नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई एक्कासी के भयो? अस्पतालमै चल्यो रुवाबासी। बिरामी र मरेको लासबाट भ्याट उठाएर सरकारलाई बुझाउँदैनौ, दुर्गा परसाई। सप्तरीमा दुईवटा भैँसी चोरेको आरोपमा एकजना पक्राउ। महिलाको जीवन स्तरमा परिवर्तन नभई समृद्ध राष्ट्र बन्दैन, मन्त्री वादी। एमाले प्रचार प्रमुखमा निरज आचार्य चौतारी इन्चार्ज रामकुमारी झाँक्री। पर्यटन भिसामा आएर ज्याकेट बेचबिखन गर्ने चिनिया नागरिक पक्राउ। ममता बेपत्ता भएको झन्डै 2 वर्षपछि नयाँ प्रमाण फेला। सशस्त्र प्रहरीद्वारा बाढीमा फँसेका 20 जनाको उद्धार। नयाँ गृहमन्त्री नियुक्तिबारे प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो भन्नुहुन्छ। र विद्युतको खपत बढाउन प्रोत्साहनमूलक नीति ल्याउनु पर्नेमा सरकारले उल्टै कर थप्यो, कुलमान घिसिङ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, उज्यालो पार्टी नेपालका अध्यक्ष कुलमान घिसिङले विद्युतको खपत बढाउन प्रोत्साहनमूलक नीति ल्याउनु पर्नेमा सरकारले उल्टै विद्युत प्रयोगलाई निरुत्साहित गर्ने कदम चालेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, सरकारले आगामी आर्थिक वर्ष 83-84 को बजेट मार्फत मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% दरले मूल्य अभिवृद्धि कर लगाउने निर्णय गरेको छ। यो निर्णय आम उपभोक्ताको हित विपरीत, ऊर्जा रूपान्तरणको लक्ष्य विपरीत र स्वदेशमै उत्पादित स्वच्छ ऊर्जाको उपयोग बढाउने राष्ट्रिय अभियान विपरीत रहेको छ। नेपालमा विद्युत पहुँच विस्तार भएसँगै घरायसी प्रयोजनमा विद्युतको प्रयोग बढ्दै गएको अवस्थामा खाना पकाउने, पानी तताउने तथा अन्य घरेलु प्रयोजनमा विद्युतको प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने बेला सरकारले करको अतिरिक्त भार थपेर उपभोक्तालाई दण्डित गर्ने प्रयास गरेको उनले बताउनु भएको छ। मासिक 50 युनिटभन्दा बढी खपत गर्ने अधिकांश ग्राहक सामान्य घरायसी उपभोक्ता हुन्। यस्तो अवस्थामा कर ल्याउने निर्णयले लाखौं परिवारको मासिक खर्च बढाउनेछ र भान्सा अझ महँगो बनाउनेछ। देशभित्रै उत्पादित विद्युतको खपत बढाउन प्रोत्साहनमूलक नीति ल्याउनु पर्नेमा सरकारले उल्टै विद्युत प्रयोगलाई निरुत्साहित गर्ने कदम चालेको छ। त्यति मात्र होइन, विद्युतीय गाडी इभीमा समेत कर लगाई सरकारले जनताको ढाँड सेक्ने काम गरिरहेको उनले बताएका छन्। यसरी विद्युतीय चुलो लगायतका उपकरणको प्रयोग घटाएर पुनः एलपी ग्यासतर्फ निर्भरता बढाउन सक्छ, जुन राष्ट्रिय ऊर्जा सुरक्षा, व्यापार घाटा न्यूनीकरण तथा हरित अर्थतन्त्र निर्माणको लक्ष्यसँग मेल खाँदैन उनले भनेका छन्। विद्युतको आन्तरिक खपत बढाउन आवश्यक रहेको भन्दै उनले त्यसका लागि विद्युत महसुललाई थप न्यायोचित, प्रगतिशील र उपभोक्ता मैत्री बनाउँदै लैजानुपर्ने बताएका छन्। स्वदेशी विद्युतको उपयोग, स्वच्छ हरित ऊर्जाको प्रवर्धन र आम उपभोक्ताहरूको हितका लागि विद्युत उपभोक्तामाथि लगाइएको यो आन्तरिक 5% कर तत्काल फिर्ता लिन उनले सरकारसँग माग गरेका छन्। त्यस्तै दर्शकबिन, दुईवटा भैँसी चढेको आरोपमा दुईवटा भैँसी चोरी गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय सप्तरीले एकजनालाई पक्राउ गरेको छ।
आजको बजेट भाषणमा अर्घाखाँचीको
पक्राउ पर्नेमा सप्तरीको बोदरबसाई नगरपालिका 5 जाजरका 19 वर्षीय शिवकुमार सदा रहेका छन्। मङ्गलबार डाकेश्वरी नगरपालिका 5 पातो सुन्दरपुल टोलका मदनेश्वर सदाको गोठबाट दुईवटा अन्दाजी रातिको 12 बजेतिर भैँसी चोरी भएको थियो। गोठबाट भैँसी चोरी भएको भन्ने मौखिक जानकारी प्रहरी कार्यालयमा आउने बित्तिकै प्रहरी टोली खटिगई खोज तलास गर्ने क्रममा भैँसीसहित सदालाई बोधे बरबाईसाइट नगरपालिका 10 खड्कपुर टोल स्थित हुलाकी साई खण्ड भित्री सडक खण्डमा भैँसीसहित पैदल हिँडिरहेको अवस्थामा फेला पारेको जिल्ला प्रहरी कार्यालय सप्तरीका निमित्त सूचना अधिकारी प्रहरी निरीक्षक विजय कार्कीले जानकारी दिनुभयो। उनीमाथि चोरी कसुर मुद्दामा सप्तरी जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। यता भैँसी चोरीको आरोपमा पक्राउ परेका शिवकुमार सदालाई खडकपुर गाउँका स्थानीयहरूले नियन्त्रणमा लिएर सोधी खोजी गर्दा आफूलाई 500 ज्याला दिएर जाजरकै होमद जमीले भैँसी चोरी गरेर दिएको आरोप लगाए। उनले प्रहरीलाई देख्न साथ जमिलले भागन निर्देशन दिएको समेत स्थानीयलाई बताएका छन्। त्यस्तै दर्शकबिन, अमेरिकाको भर्जिनिया स्थित मनासास पार्कमा नेपाली नर्स ममता काफ्ले भट्ट बेपत्ता भएको झन्डै 2 वर्षपछि यस प्रकरणमा नयाँ फरेन्सिक प्रमाण फेला परेको छ। सन् 2024 को जुलाई अगस्त महिनामा आफ्नो घरबाट रहस्यमय रूपमा बेपत्ता भएकी 28 वर्षीय ममताको खोजी र अनुसन्धानको क्रममा एउटा आराबाट मानव कपाल र रौँका टुक्राहरू फेला परेका हुन्। भर्जिनियाको फरेन्सिक विज्ञान विभागका अनुसन्धानकर्ताले बरामद गरेका यी प्रमाणहरूलाई अहिले राज्यका अधिकारीहरूले थप परीक्षण गरिरहेका छन्। फक्स 5ले प्राप्त गरेको आन्दोलनको नयाँ दस्तावेज। फरेन्सिक अनुसन्धानकर्ताहरूले उक्त आराबाट सङ्कलन गरिएका प्रमाणहरूको विस्तृत विश्लेषण गरेका छन्। वैज्ञानिकहरूले परीक्षण गरेको सामग्रीहरूमा 3वटा कपाल, 13वटा कपालका टुक्रा, केही रेशा र फोहोरका कणहरू रहेका छन्। अनुसन्धानकर्ताले सुरुमा यी प्रमाणहरूको भिजुअल परीक्षण गर्नुका साथै स्टेरियो माइक्रोस्कोपी प्रविधिको प्रयोग गरेका थिए र त्यसपछि थप फरेन्सिक विश्लेषण अगाडि बढाएका हुन्। अदालतको अभिलेख अनुसार आरामा फेला परेका 3वटा मानव कपाल न्युक्लियर डिएनए परीक्षणका लागि उपयुक्त हुन सक्ने देखिएको छ। ती कपाललाई थप विस्तृत परीक्षणका लागि फरेन्सिक बायोलोजी सेक्सनमा पठाइएको छ। यद्यपि त्यहाँ भेटिएका अन्य 13वटा कपालका टुक्रा भने न्युक्लियर डिएनए परीक्षणका लागि उपयुक्त नभएको फरेन्सिक अधिकारीहरूले जनाएका छन्। आराबाट बरामद गरिएका ती कपालहरू अहिले राज्यको सेन्ट्रल ल्याबोरेटरीमा थप डिएनए परीक्षणको प्रक्रियामा रहेका छन्। यस बहुचर्चित प्रकरणमा ममताका श्रीमान नरेश भट्टमाथि कानुनी कारबाहीको प्रक्रिया जारी छ। उनलाई श्रीमतीको हत्या गरेको र शव लुकाएको अभियोगमा पक्राउ गरी हिरासतमा राखिएको छ। अभियोजनहरूले नरेशले नै ममताको हत्या गरेको दावी गरे पनि हालसम्म ममताको शव भने फेला पर्न सकेको छैन। सन् 2024मा ममता बेपत्ता भएदेखि नै अमेरिकी प्रहरी र फरेन्सिक टोलीले यसको अनुसन्धान गरिरहेको छ। अहिले फेला परेको नयाँ प्रमाणले सरकारी वकिल र अनुसन्धानकर्ताहरूलाई नरेश भट्ट विरुद्धको मुद्दा अझ बलियो बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। डिएनए परीक्षणको रिपोर्ट आएसँगै यस रहस्यमय घटनाबारे थप तथ्यहरू बाहिर आउने अनुमान गरिएको छ।
त्यस्तै दर्शकबिन, नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्पतालमा भर्ना भएका छन्। अस्वस्थ भएपछि उनी अस्पताल भर्ना भएको प्रचण्डका मुख्य स्वकीय सचिव गोविन्द आचार्यले जानकारी दिए। उनलाई निमोनिया भएपछि मेडिसिटी अस्पतालमा भर्ना गरिएको हो। बाँकी अपडेट अर्को भिडियोमा।